सम्पत्ति शुद्धीकरण को सम्बन्धमा हामीहरूलाई अलिकति ग्रे लिस्टमा परिन्छ, यसबाट समस्या पर्न सक्छ भन्ने आधारमा नै हामीले केही सुधारात्मक कार्यक्रमहरू केही वर्षदेखि गर्दै आएका हौँ। गर्दै आउँदाखेरि कहिलेकाहीँ अब सरकारै अस्थिर भए पछाडि पोलिसी इन्कन्सिस्टेन्स त रहने भइहाल्यो, यसमा हामीले लुकाएर लुक्ने कुरा छैन। त्यही भएको हुनाले गर्दाखेरि कतिपय काम टाइममा भएन, टाइममा नभएको कारणले गर्दाखेरि हामीहरूलाई समस्या उत्पन्न भइरहेको थियो। गएको वर्ष हामीले ऐन जारी गऱ्यौँ चैत महिनामा। चैतमा नयाँ ऐन जारी भइसके पछाडि त्यसको जुन रफ्तारको साथ हामीले नियमावली बनाउनु पर्थ्यो, त्यो नियमावली बनेको थियो भनेदेखि पनि अलि सहज हुन सक्थ्यो होला। नियमावली बन्दाखेरि पनि झन्डै हामी चाहिँ असोज कार्तिकतिर मात्रै नियमावली बन्ने स्थितिमा आइपुग्यौँ। एउटा हामीहरूको ढिला चाहिँ त्यहाँनिर भयो। दोस्रो, सम्पत्ति शुद्धिकरणको लागि निवारणको लागि महत्त्वपूर्ण चिज भनेको के हो भने प्रत्येक व्यक्तिको एकीकृत सम्पत्तिको विवरण, त्यो महत्त्वपूर्ण कुरा हो। अघि हाम्रो छलफलमा यो विषय जोडिएन, मैले त्यही भएर यहाँ इम्फसाइज गर्न खोजिरहेको छु कि प्रत्येक व्यक्तिको एकीकृत सम्पत्तिको विवरणको जानकारी राज्यसँग हुनु आवश्यक छ। उसको देशभरि जग्गा कति ठाउँमा छ, कुन कुन कम्पनी कहाँ कहाँ दर्ता गर्यो या कुन कुन संस्था दर्ता गर्यो, त्यो संस्थामा ऊ ओनरसिपमा छ भनेदेखि उसले कहाँ कहाँ कति कति कर तिर्यो, त्यो कर कानुन सम्मत छ कि छैन भन्ने कुराको त्यसलाई एकीकृत डाटा प्रणालीमा लिएर आउनको लागि हामीले राष्ट्रिय परिचय पत्र लागू गर्न खोजेका थियौँ। राष्ट्रिय परिचय पत्र चाहिँ त्यति स्पिडमा जान सकिराखेका छैन र बिचमा त हामीहरू जतिखेर यो अलिकति यसको कार्यान्वयनको चरणमा प्रवेश गरेका थियो, सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेशको कारणले रोकिने ठाउँमा पुग्यो र त्यसले गर्दाखेरि हामीले एकीकृत सम्पत्तिको एकीकृत विवरण अर्थात् मान्छेको व्यक्तिगत डाटाहरूको एकीकृत विवरण सङ्कलन गर्नलाई हामीलाई अलिकति समस्या परेको थियो। अहिले सम्मानित सर्वोच्च अदालतबाट त्यो मुद्दा फैसला भइसकेको छ। फैसला भइसकेका हुनाले गर्दाखेरि अब हाम्रो राज्यका विभिन्न निकायहरूले त्यसमा त्यो एकीकृत डाटा प्रणालीमा आफ्नो सूचना त्यसमा चाहिँ इन्टिग्रेटेड गर्न, जोड्नको लागि अब बाटो खुला भएको छ र मलाई लाग्छ केही समय पछाडि, आजको भोलि नै नहोला, यसको सबै डाटाहरू एकीकृत हुन थालिसके पछाडि हामीहरूलाई जुन रूपमा तिमीले चाहिँ सम्पत्ति शुद्धिकरणमा राम्रोसँग मोनिटर गरेनौ भनेर भन्ने कुराको एउटा चाहिँ इन्टरनेसनल्ली क्वेसन उठिराखेको थियो, त्यसलाई हामी एकीकृत रूपमा जवाफ दिन सक्ने ठाउँमा पुग्छौँ भन्ने हामीलाई लाग्छ। अब एकीकृत डाटा प्रणाली सुरु भएपछि यो अहिले यो बिचमा प्राप्त भएको हामीहरूको महत्त्वपूर्ण उपलब्धि हो। सम्भवतः यो गएको सेप्टेम्बरमा भएको बैठकमा भन्दा अगाडि नै हामीले यो कुरालाई अगाडि बढाउन सकेका थियो भनेदेखि अहिले जे क्वेसन उठेको थियो त्यो क्वेसन चाहिँ नउठ्न पनि सक्थ्यो होला। किनभनेदेखि यो कहिलेकाहीँ गाडी चलाउँदै जाँदाखेरि एक नम्बर गियर हान्नुपर्ने ठाउँमा 3 नम्बर गियर लगाइयो भने गाडी ब्याक हुन्छ नि, लगाएको त गियर हो तर एक नम्बर चलाउनु पर्ने ठाउँमा 3 नम्बर भयो भने समस्या परे जस्तै हामीहरूले जतिखेर एक नम्बर गियर हान्नुपर्ने थियो त्यतिखेर चाहिँ हामीहरू 3 नम्बरमा फर्किनु पर्ने अवस्थाको कारणले गर्दाखेरि पनि अलिकति समस्या उत्पन्न भएको थियो। त्यसबाट हामी बाहिर आउने अवस्थामा छौँ, बाहिर आउँछौँ भन्ने लाग्छ। अब एउटा प्रसङ्ग चाहिँ हजुरहरूले अरू कतिपय कुरो नायब महान्यायाधिवक्ताज्यूले बताइसक्नु भएको छ, कतिपय अघि नैको प्रेजेन्टेसनमा र अनिखेरि हाम्रो नेपाल प्रहरी र विभागको तर्फबाट आइसकेका हुनाले गर्दा म त्यसमा जान चाहिनँ। मैले एउटा कुरो चाहिँ के क्लियर गर्न आवश्यक छ, हाम्रो आम पर्सेप्सनमा सुधार गर्नुपर्ने कुरा के छ भने सम्पत्ति शुद्धिकरण भनेको प्रहरीले झोक चल्न साथ जसलाई पनि लगाइदिन्छ भन्ने एउटा मिसपर्सेप्सन जुन विकास भएको छ त्यो कुरो सत्य होइन। पहिला हामी यहाँनिर चाहिँ चिर्नु आवश्यक पर्यो। सरकारले प्रहरी परिचालन गर्छ, प्रहरीको नेतृत्व कसले गर्छ? सरकारले गरे हुन्छ। सरकारले यसमा चाहिँ जथाभावी मुद्दा चलाइदिन्छ भनेर भन्ने कुरा गलत हो। त्यही भएको हुनाले हामीले बुझ्नु के आवश्यक पर्यो भने अघि नै साथीहरूले भनिसक्नु भएको छ कि हामीहरूसँग 34वटा यो सम्बद्ध कसुरको सूची ऐनमा दियो, 5वटा अस्ति थपिएको छ, हुन्डी लगायत 5वटा विषय अहिले थप भएको छ र यो गर्दाखेरि 34 र 5 गर्दा 39वटा कसुरहरू भयो भने सम्पत्ति शुद्धिकरणमा सम्बन्धित निकायहरूले अनुसन्धान गर्न सक्छ। तर त्यो पहिला त कसुर हुनु पर्यो, त्यस पछाडि सम्बद्ध कसुर हुनु पर्यो, जुन पाए त्यही कसुरमा यो विषय जाँदैन। अब सम्बद्ध कसुर भइसकेपछि के सम्बद्ध कसुर भएका सबैका सबैलाई सम्पत्ति शुद्धिकरण मुद्दा जान्छ? होइन। चैतभन्दा पछाडि सम्बद्ध कसुर जोडिएका हजारौँ मुद्दा गइसके।
नियमावली जारी भएको हिसाबमा भन्ने हो भने 4-5 महिना गइसकेको छ। तर हामीले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दाखेरि के कुरोलाई टार्गेट गर्ने भन्दाखेरि अघि नै हाम्रो सञ्जीवजीले भनिसक्नु भएको छ कि यसले चाहिँ जोखिमको मात्रा बढाएको हुनुपर्छ। राज्यलाई जोखिमको मात्रा कुन लेभलमा बढाएको छ त्यसलाई ध्यान केन्द्रित गर्ने हो। हामीले जोखिमको मात्रा भन्नाले के चाहिँ कुराको जोखिम भन्दाखेरि फाइनेन्सियल जोखिमको कुरालाई हामीले ध्यान केन्द्रित गर्छौँ। फाइनेन्सियल जोखिमको कुरो, वित्तीय जोखिम भनिसके पछाडि हामी के कुरालाई डिमार्केट गरौँ त भन्दाखेरि हामीले औपचारिक कुनै निर्णय भएको होइन, तर तपाईँहरूलाई जानकारीको रूपमा रहे हुन्छ। हामीहरूले भनेकै कुरो चाहिँ के छ भने 1 करोडभन्दा बढीको बिगो सन्निहित भएका मुद्दाहरू अनुसन्धानको दायरामा हामी लिएर आउँ भनेर भन्ने चाहिँ हामीहरूले अनुरोध गरेका छौँ। 1 करोड वा त्योभन्दा माथि बिगो भएका विषयमा अनुसन्धानको दायराभित्र लिएर आउनु पर्यो। अनुसन्धान भएका सबैमा सम्पत्ति शुद्धिकरण मुद्दा जानुपर्छ? जरुरत छैन। अनुसन्धान भयो, अनुसन्धान भएर त्यो सम्पत्तिको शुद्धिकरणको स्थिति देखिनु पर्यो, लेयरिङ गरे आउनु पर्यो, त्यसलाई चाहिँ रिइन्भेस्टमेन्ट गरे आउनु पर्यो, लगानी गरेर त्यसबाट बढाएको अवस्था देखियो भने हामी के गर्छौँ, त्यो अनिवार्य प्रोसिक्युसनको दायरामा आउँछ, प्रोसिक्युसनमा लिएर जाने हो। अनुसन्धान गरियो, प्रोसिक्युसन गरिएन भने त्यसको रिपोर्ट हामीले सम्बन्धित प्रहरीले हेडक्वार्टरमा दिनुहुन्छ, हाम्रो पनि सरकारी वकिलले हामीलाई दिनुहुन्छ। हामीहरूले चाहिँ हामीहरूको यो जुन चाहिँ जानकारी प्राप्त गर्ने प्रधानमन्त्री कार्यालयमा युनिट छ, हामी त्यसलाई जानकारी पठाउँछौँ। भनेपछि यो एउटा चाहिँ पद्धति हामीले विकास गर्न खोजेको कुरो के हो भने जोखिमको मात्रा, वित्तीय जोखिमको मात्रा बढी छ भने त्यस्तो अवस्थामा सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान हुन्छ। अनुसन्धान भइसकेपछि यदि उहाँहरू सम्बद्ध कसुरमा संलग्न हुनुहुँदो रहेछ भनेदेखि हामीहरू लिएर गएर उसमा अभियोगपत्र दायर गर्ने अवस्था हुन्छ। होइन, सम्पत्ति चाहिँ बढ्या मात्रै छ तर अरू उहाँको सम्बद्ध कसुर केही पनि प्रमाणित भएन भनेदेखि चाहिँ अघि नै हाम्रो दीपशिखाजीले भनिसक्नु भएको छ, त्यो विषय विभागको जुरिस्डिक्सनमा जान्छ। विभागले चाहिँ त्यो सम्पत्ति कर नतिरेको कारणले रहेछ, कर तिर पठाउने हो कि जफत मात्रै गर्नुपर्ने स्थिति हो कि, त्यो उहाँहरूले अनुसन्धान गरेर त्यसलाई टुङ्ग्याउनुहुन्छ। यो हामीहरूको व्यवस्था यो हो। त्यसले गर्दाखेरि हामीहरू तपाईँहरू मार्फत सम्प्रेषण गर्न खोजेको विषयवस्तु भनेको चाहिँ हाम्रो प्रणाली, हामीहरूको चाहिँ के चाहिँ कुरा हो त सम्पत्ति शुद्धिकरणमा मुद्दा पर्दाखेरि कसरी जान्छ भन्ने कुरो हजुरहरूले यसलाई चाहिँ डिसिमिनेट गरिदिनुहोस् भनेर भन्ने कुरा अनुरोध गर्न खोजेको। यो गर्नुपर्ने बाध्यात्मक अवस्था किन पनि आयो भने केही समय अगाडि हाम्रो हायर लेभलको मिटिङ हुँदाखेरि पनि अघि मैले जुन क्वेसनबाट यो चाहिँ विषय उठान गरेको थिएँ त्यही विषयमा अलिकति छलफल हुन पुगेको थियो। त्यसले गर्दाखेरि त्यो कन्फ्युजन देशभरि सबै तहमा रहेछ भनेर भन्ने कुरो अनुमान गरिया हुनाले तपाईँहरू मार्फत यो क्लियर होस् भनेर भन्न चाहेका हौँ। अब यसभन्दा पछाडि अरू एक दुईवटा विषयहरू साथीहरूले उल्लेख गर्नुभएको छ। अभियोग पत्र अपलोड भएको छैन, अभियोग पत्र अपलोड भएको छैन, आजसम्म किन कुर्नुभयो यो जानकारी दिनलाई? मेरो क्वेसन छ हजुरहरूसँग। यदि थिएन भने त्यही दिन भन्नुभयो भएदेखि त हामी त्यही दिन भन्थ्यौँ नि। जुन दिन अपलोड गर्नुपर्ने थियो त्यो दिन अपलोड भएन कुनै सरकारी वकिलको कार्यालयबाट भनेदेखि त्यसको जानकारी हामीले पाउनासाथ हामीले इमिडिएट यहाँबाट चाहिँ अपलोड गर्न लगाइरहेका छौँ। कुनै पनि देशभरिका कुनै पनि सरकारी वकिल कार्यालयमा यदि विशेष अदालतको अपलोड भएको रहेनछ भनेदेखि चाहिँ हामी त्यसलाई चाहिँ तुरुन्तै त्यहाँ साथीहरूसँग छलफल गरेर अपलोड गरेर लगाउँछौँ। र अब भोलि पर्सि चाहिँ यदि तपाईँहरूको नोटिसमा केही आइहाल्यो भने त्यसको तुरन्त जानकारी दिनु होला। यो पत्रकार सम्मेलनसम्म कुरिराख्नु परेन होला भन्ने मुद्दा दर्ता नभए त होइन होला, भएको छ भनेदेखि त्यो हेरौँला। ठिकै छ, तपाईँले जानकारी दिनु, हाम्रो नोटिसमा आएको थिएन, अब हामीले जानकारी प्राप्त गऱ्यौँ।
विभागबाट आउने मात्रै हुने रहेछ।
वकिल कार्यालयबाट त भएको छ होइन?
अच्छा, छैन रहेछ, त्यही भएर रहेछ।
वकिल कार्यालयको पनि छैन।
अच्छा,
ओके।
अब यस पछाडि अरू विषयहरू त साथीहरूले यहाँ भनिसक्नु भएको छ। मैले एउटै मात्रै विषय यो पिएमओको कार्यालयबाट अर्थ मन्त्रालयबाट पिएमओमा गयो, पिएमओबाट अहिले मलाई सोध्नुहुन्छ भनेदेखि त्यतिखेर यो लियाजो मिनिस्ट्री कुन छ भन्ने कुरोले त्यो मन्त्रालयको अधिकार क्षेत्र सर्लक्क बढिहाल्छ भनेर भन्ने कुरा होइन। कहिलेकाहीँ यो कुरोलाई ख्याल गर्नुपर्छ। त्यो चाहिँ कामको नेचरको आधारमा के हो भन्ने कुरो हेर्न आवश्यक पर्ने हुँदो रहेछ। कहिलेकाहीँ महान्यायाधिवक्ता कार्यालय नै कानुन मन्त्रालयमा थियो नि पहिला, किन प्रधानमन्त्री कार्यालयमा ट्रान्सफर भयो? त्यो अधिकारको केन्द्रीकरण होइन। पहिला कानुन मन्त्रालयमा हुँदा नि हामीले गर्ने काम उयो, प्रधानमन्त्री कार्यालयमा हुँदाखेरि पनि गर्ने काममा परिवर्तन हुँदैन। उहाँहरूले दिने इन्स्ट्रक्सन लगायत कुनै कुनै कुरो इन्स्ट्रक्सन दिने कानुनले दिने व्यवस्था रहेछ भने दिने कुरो हुन्थ्यो, त्यो व्यवस्था पनि छैन। त्यसले फरक पार्दैन। फरक केमा मात्रै पर्छ भन्दाखेरि हामीहरूले कुनै विधेयक पठाउनु पर्यो, हामीहरूले सरकारसँग कम्युनिकेसन कुन मन्त्रालय मार्फत गर्ने भन्ने कुरो मात्रै यसले डिटरमाइन गर्ने हो यस्ता कतिपय इन्स्टिट्युसनको सन्दर्भमा। त्यो गर्दाखेरि चाहिँ महान्यायाधिवक्ता कार्यालय कुनै एउटा मन्त्रालयको माता रहेको भनेर भन्नुभन्दा प्रधानमन्त्री कार्यालय चाहिँ लियाजो मिनिस्ट्री हुनु राम्रो भनेर भन्ने हिसाबले त्यतिखेर गयो। यो चाहिँ फेरि तत्कालीन सरकारको मात्रै होइन, त्यसभन्दा अगाडिका सबै महान्यायाधिवक्ताहरूको चाहिँ अनुरोधको आधारमा गरिएको थियो त्यतिखेर पनि। म त्यतिखेर महान्यायाधिवक्ता होइन, तर त्यसभन्दा पछाडि महान्यायाधिवक्ता भइसकेपछि यहाँ पूर्व एटर्नी जनरलहरू जतिलाई हामीले चाहिँ जम्मा गरेर छलफल गऱ्यौँ, सबैको एउटै भर्सन के थियो भने फेरि पहिलाको ठाउँमा ब्याक ट्र्याकमा नजानुहोस् है भनेर भन्ने नै कुरा थियो। त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यो पक्षलाई ख्याल गर्नुपर्ने हुँदो रहेछ। त्यस्तै सम्पत्ति शुद्धीकरण विभाग पनि सम्पत्ति शुद्धिकरणको सन्दर्भमा यसको अनुसन्धान निकायहरू कुन कुन छन् भनेर हेर्ने हो भने राजस्व अनुसन्धान विभाग अर्थ मन्त्रालयकै मातहतमा छ। एउटै मन्त्रालय मातहतमा त्यसले नै काम गर्छ। त्यसमाथि पनि हेर्नु आवश्यक पर्ने हुँदाखेरि सम्पत्ति शुद्धिकरण त्यहाँ रहनु चाहिँ कति राम्रो हुन्छ भन्ने क्वेसनबाट त्यतिखेर माथि तानिएको थियो। मैले बुझेअनुसार त्यतिखेर छलफलमा भएको कुरो मलाई स्मरण भएअनुसार त्यो हो। त्यसले गर्दाखेरि त्यहाँ भएको कारणले गर्दाखेरि समस्या पर्ने पनि होइन। र अहिले विभागमा भएको अधिकार चाहिँ अब 97वटा चाहिँ हाम्रो सरकारी के अरे नेपाल प्रहरीका 77 जिल्लाका युनिटहरू, सरकारी वकिलको सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि 77वटा जिल्लाका सरकारी वकिलहरूलाई अधिकार विन्यास भयो, 18वटा उच्च सरकारी वकिलको कार्यालयमा विन्यास भयो, एउटा विशेष सरकारी वकिलको कार्यालयमा विन्यास भएको छ। त्यसो गर्दाखेरि विभाग चाहिँ अब डिफङ्क्ट भयो त त्यो पनि होइन। त्यसले गर्दाखेरि कामको नेचरको आधारमा कहिलेकाहीँ त्यो हुन्छ। त्यसले गर्दाखेरि सरकारको टोटल फङ्सनिङमा केही पनि भिन्नता हुन्छ भनेर भन्ने कुरो मान्न मिल्दैन भन्ने पनि मेरो अनुरोध छ। सफलता दरको बारेमा अघि नै साथीहरूले भन्नुभएको छ, जसमा हामी असफल भयौँ त्यसमा पनि धेरैवटामा हामी पुनरावेदन गइसकेका छौँ सर्वोच्च अदालतमा। म यति पनि प्लस चाहिँ मैले यो पनि जानकारी गराउन चाहेँ। केही मुद्दाहरू हामी हारेका छौँ विशेष अदालतबाट सम्पत्ति शुद्धिकरणमा, र कारण के देखाएको थियो भने सम्बद्ध कसुरमा चाहिँ उहाँहरूले सफाइ पाइसकेका हुनाले यसमा चाहिँ सफाइ पाउने भनेर भन्ने हिसाबले गरेकोमा त्यस उप पनि हाम्रो पुनरावेदन सर्वोच्च अदालतमा गइसकेका छ। त्यसले गर्दाखेरि चाहिँ सफलताको दरको हिसाबमा भन्नुहुन्छ भने विभागले दायर गरेको मुद्दाहरूमा धेरै हदसम्म सफलता मिलेको छ। यसमा चाहिँ हचुवाको भरमा गएको रहेनछ भनेर भन्ने कुरो त यसैले पनि पुष्टि गरिसकेका छ।